तपाईँले मान्नुस् तपाईँले एडमिसन लिनुभयो, कुनै इन्स्टिट्युटमा एडमिसन लिनुभयो अथवा घरबाट नै तपाईँ प्रिपरेसन गर्दै हुनुहुन्छ, प्रत्येकले के गर्छ, विकली टेस्ट, एउटा मक टेस्ट भन्छन्, जुन हप्ताको एउटा मोडेल सेट हुन्छ, मोडेल टेस्ट हुन्छ। त्यो मोडेल टेस्ट इन्जिनियरिङतिर हुनुहुन्छ भने इन्जिनियरिङतिरको क्वेसन हुन्छ, यतातिर हुनुहुन्छ भने त्यही तपाईँ कस्ता क्वेसन्सहरू हुन्छ त्यो मक टेस्ट गराइन्छ र विकली टेस्ट चाहिँ नछुटाउनु होला। त्यो विकली टेस्ट दिनुहोला र त्यो दिइसकेपछि त्यसको रिजल्ट आउँछ, तपाईँले कतिमा कति स्कोर गर्नुभयो। तपाईँको त्यहाँ स्कोर कम आए पनि नआत्तिनु होला र 10 दिन, 15 दिन, 20 दिन पढेर तपाईँले मेरो इम्प्रुभ भएन, म त यस्तो भयो, मेरो मार्क्स नै बढिरहेको छैन अथवा यो भइरहेछ, त्यो चाहिँ त्यहाँ त्यो बहाना नबनाउनु होला। त्यो 10 दिन, 15 दिन, 20 दिनको पढाइले केही हुने नै होइन। तपाईँको सुरु सुरुमा छिर्नुहुन्छ भने दिमाग बिग्रिहाल्छ कतिपय स्टुडेन्टको, हो हो के पढाएको थियो, कसरी पढाइरहेछन्, कसरी क्वेसन दिइरहेछन्, केही बुझ्न भइरहेछ, एकदम अप्ठ्यारो हुन्छ। र भइसकेपछि ए छोडिदिएँ, अब मबाट यो हुँदैन, म अर्कै फिल्डमा जान्छु। कोही अब कन्सल्टेन्सीको पछि लाग्छन्, कोही कता पछि लाग्छन्, कोही फ्याकल्टी चेन्ज गर्, त्यो चाहिँ सोच नराख्नु होला। यो 15 दिन, 20 दिन, 1 महिनामा हुने कुरो होइन। तपाईँले कन्टिन्युअस पुरै इनर्जीका साथ, डेडिकेसनका साथ पुरै लाग्नुभयो र 3-4 महिना प्रिपरेसन गरिसकेपछि बल्ल तपाईँलाई अलिअलि इम्प्रुभमेन्ट देखा पर्छ। कम्तीमा 2 महिना इम्प्रुभ हुनको लागि कम्तीमा 2 महिना चाहिन्छ। अनि बल्ल तपाईँले अलिअलि यसलाई मजाले तपाईँ बुझ्न सक्नुहुन्छ र अलिकति तपाईँलाई कम्फर्टेबल फिल हुन्छ। त्यही भएर यो 10 दिन 15 दिनमा गयो, रमाइलो गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो चाहिँ एकदम त्यसको पछि नलाग्नु होला। कम्पिटिसन भन्नुहुन्छ भने नेपालमा मैले के भन्छु भने हाम्रो देशमा खासै कम्पिटिसन छैन। तपाईँलाई मेडिकलमा एमबिबिएसमा लगभग लगभग 450 प्लस फ्रीमा डक्टर बन्छन्, स्कलरसिपमा, फुल स्कलरसिपमा 450 जना विद्यार्थी, जबकि एप्लिकेन्ट 11,000 12,000 फर्म पर्छ र यसमा 11,000 12,000 स्टुडेन्ट यो सबै चाहिँ पढेरै दिने खाले हुँदैन, फर्म भर्या हुन्छ। त्यसमा रियल कम्पिटिसन भनेको तपाईँको लगभग लगभग 3 देखि 4 हजार विद्यार्थी बिच कम्पिटिसन हुने हो। लगभग लगभग 4,000 पनि हुँदैन, मानिहालौँ 11-12 हजार फर्ममध्ये 3-4 हजार चाहिँ स्टुडेन्ट एकदम पढेर मेहनत गरेर दिएका हुन्छन् र त्यसमध्ये यो 450 एमबिबिएसको स्कलरसिप, फुल स्कलरसिपको लागि यो थोरै सिट चाहिँ होइन, यो धेरै सिट हो। यही हाम्रो नजिक इन्डियामा हेर्नुहुन्छ भने लाखौँ लाख स्टुडेन्टहरू हुन्छ, हो कि होइन? त्यसको कम्पेरिजनमा हेर्ने हो भने हाम्रो एकदम कम्पिटिसन खासै केही पनि छैन। क्वेसन्स पनि हेर्नुहुन्छ भने एकदम तपाईँको 11 12कै बेसमा हुन्छ। यो पनि एकदम गाह्रो यो फलानो चिलानो हुँदैन, होइन? त्यही भएर पढ्ने बेला जस्तो लागे पनि तपाईँलाई क्वेसन चाहिँ एकदम सजिलो सोध्छ। त्यही भएर तपाईँलाई हाई चान्सेस छ फ्रीमै पढ्ने। मैले त्यही भन्छु, पटक पटक म बोल्या हुन्छु कि पढ्ने स्टुडेन्टको लागि घरबाट पढ्नको लागि फीको नाममा पैसा चाहिँ तिर्नै पर्दैन। तिर्नु पर्यो भने पनि अलिअलि मात्रै तिर्नुपर्ने हुन्छ, किनभने अबको पढाइ फुल स्टुडेन्टमा डिपेन्ड गर्छ कि मैले फ्रीमा पढ्ने हो कि खेत बेचेर पढ्ने हो कि के गरेर पढ्ने हो, होइन? आफ्नो सम्पत्ति लगानी गर्ने हो कि सरकारले दिएको सुविधामा मैले पढ्ने हो, त्यो डिपेन्ड गर्छ स्टुडेन्टमा। त्यही भएर यसमा अब मैले के भन्छु भने प्रत्येक स्टुडेन्टलाई मैले भन्छु, त्यही भन्छु कि एउटै कुरो भन्छु, पटक पटक भन्छु, तपाईँमा दम छ भने अबको फिल्ड चाहिँ खुला छ। तपाईँ जागिरदेखि लिएर पढाइदेखि लिएर जेमा पनि तपाईँलाई पैसा चाहिँ तिर्नै पर्दैन। सब सरकारको पैसाबाट तपाईँले भन्नाले सरकारको पैसा भन्नाले स्कलरसिपबाट पढ्न सक्नुहुन्छ मजाले तपाईँले। तर त्यसको लागि तपाईँले कडाभन्दा कडा मेहनत गर्नुपर्छ। यसरी हावा तालमा त हुँदै हुँदैन। अब तपाईँमा डिपेन्ड गर्छ, तपाईँ भएको सम्पत्ति युज गर्नुहुन्छ कि नभएको, अब अलिअलि जग्गा छ भने जग्गा बेचेर पढ्नुहुन्छ, ऋण लिएर पढ्नुहुन्छ, आकि तपाईँले मेहनत, आफ्नो मेहनतको बलमा सरकारले दिएको अपर्च्युनिटी युज गरेर तपाईँले फ्रीमा पढ्नुहुन्छ। डिपेन्ड गर्छ त्यो तपाईँमा, त्यो फुल्ली स्टुडेन्टमा डिपेन्ड गर्छ। गार्जियनले हो अलिअलि फी जुन प्रोसेसिङ खर्च हुन्छ त्यो गार्जियनले चाहिँ कतै न कतैबाट पेमेन्ट गरिदिइहाल्छ। को गार्जियनलाई इच्छा हुँदैन कि मेरो छोराछोरी राम्रै पढोस्, सरकारको पैसाले पढोस्, स्कलरसिपमा पढोस्, कसलाई चाहना हुँदैन? सबैलाई चाहना हुन्छ।
तर त्यो हुन्छ स्टुडेन्टमा। अब तपाईँ सबैको यो त्यो नेगेटिभ सोच्नुभन्दा पोजिटिभ सोचौँ कि म यसको लागि योग्य छु, म मेहनत गर्छु, जसरी पनि अब मैले दिएको, सरकारले दिएको सुविधा चाहिँ म लिन्छु, यसको लागि मैले जति मेहनत गर्नु पर्यो, जे गर्नु पर्यो म गर्न तयार छु भने त्यो मेन्टालिटीबाट लाग्नुभयो भने मात्र तपाईँले साइन्स पढेको सार्थक हुन सक्छ, नत्र भने फेरि तपाईँको कतै न कतै भवतारिनुपर्ने हुन्छ। हस्, यति भन्छु र तपाईँ लाग्नुहोस्, मजाले लाग्नुहोस्, यो हुन्छ नहुने कुरो होइन। हस्, thank you.